मलाई च्याप्पै घाँटिया सर मारिहाल्यो। सर्प मलाई डरै छैन।
सर्पको त तपाईँले डरै मान्दैन, सर्पलाई अहिले भर्खरै टोक्न पनि टोक्नुहुन्छ होइन?
सर मलाई डरै छैन।
यो सर्पलाई टोक्न पनि टोक्नुहुन्छ नि त।
टोक्छु पनि त पऱ्यो भने।
ल टोक्नुहोस् त, टोक्नुहोस् त, टोक्नुहोस् त, अनि टोक्नुहोस् न तपाईँ, टोक्नुहोस् कि? ए टोक्न ल, ल एकचोटि ल, ल हात हटाउनुहोस् ल। हो स्याबास, राम्रोसँग ल, धन्यवाद छ तपाईँलाई।
सिंह यसो बढाउनु न।
ल उहाँ सुमनजी हुनुहुन्छ, उहाँ सर्प मास्टर के।
कति ठुलो छ है यो सर्प, हेर्नु त कस्तो गहिरा।
यत्रो छ अर्को, फेरि यत्रो छ अर्को।
कति लगभग यसको लम्बाइ कति छ नाप्नु त?
मैले नापिदिन्छु।
यता एकछिन, यता बाबु यता नजाउँ है। कति मिटरको रहेछ?
ए मेरा बा 7 फुट 6 इन्च रहेछ।
7 फुट 6 इन्चको।
7 फुट 6 इन्च रहेछ। ल हेर्नु, यसले टोक्ने त मामला मार्छ कि।
छोपेर मारिसक्न अब के मार्ने हो?
यसको जोडा मात्रै फेरि, यसको जोडा छ अझै। यसको जोडा छ।
यो अस्ति पारी उसका तलमा थियो।
यो घाँटी गरेर के आपत्ति गर्दा यसलाई के आपत्ति हो?
अब यसलाई फालिदिउँ। त्यही त होइन, फोटो आयो, भिडियो गरिदिएँ मैले।
ल फोटो हाल्दैन न, भिडियो गरेर पठाइदिनु सबैलाई, टिकटकमा हाल्दै।
ए रटाउँछ यार त्यस्तो।
ए र त कुरा छोड्नु ल।
ल जय शम्भु हो कि,
जय शम्भु भन्ने हो।
तर शम्भुले मार्दैन तपाईँले मार्न।
म त अर्को आउँदै म छोपिहाल्छु फेरि, यस्तै आउँदा अर्को।
ल धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। तर पाप गर्न एउटा नगर्नु पर्ने थियो,
पाप होइन, यसले टोक्यो हामी मर्छौँ नि, के तर पाप भने त टोकेपछि मरिन्छ।
होइन मार्न यो सर्प टोक्दैन के।
नेपाल टोकिँदैन।
हाम्रा दाइले देख्नु भएको छ सर्प।
तपाईँले देख्न सक्नुहुन्छ लगभग 7 फुटको सर्प एकजना बुवाले मार्नुभएको थियो। हामीले चाहिँ अब यसलाई यसो दाह संस्कार गर्न लागेको छ, तर हामीले चाहिँ मारे होइन है फेरि, किनकि म शिव भक्त हो, तर मैले मार्न चाहन्न। अरूले मारेको सर्पलाई चाहिँ मैले लिएर आएर यता यसको यसो विधिवत रूपमा यसलाई फालौँ या गाडौँ भन्ने पक्षमा लागेको। त्यसको लागि हजुरले देख्न सक्नुहुन्छ यति लामो सर्प। यो सर्प जोडी छ खासमा, वर्षेनी दुईवटा सर्प नाच्थे, तर एकजना अङ्कलले मारेर एउटा एकदम ठुलो पाप गर्नुभयो। अब त्यसको लागि के भनौँ, त्यही हो, के भन्नु छैन। धन्यवाद।